पशुपति कोटी होम चलाउने धर्मगुरु महाराज विष्णु भण्डारीको विषयमा झुटो समाचार सम्प्रेषण भए। आखिर महाराज विष्णु भण्डारी को हुन् त? आउनुहोस् केही चर्चा गरौँ। यति बेला महाराज भण्डारीको कर्मले सबै झुकेका छन्। हिजोको इतिहास पल्टाउने हो भने भगवानले पनि गल्ती गरेका थिए, आजको भगवानले पनि गल्ती गर्न सक्छन्, तर त्यही गल्तीलाई कमजोरीको रूपमा लिएर प्रहार गर्नु त्यति औचित्य नहोला जस्तो लाग्यो। हो, त्यस्तै पशुपतिमा एक महिने कोटी होमको आयोजना गर्दै आएका महाराज विष्णु भण्डारी अर्थात् विष्णु प्रपाञ्जको हिम्मतको खुलेर प्रशंसा गर्न थालेका छन्। उनले कोटी होमको माध्यमबाट नेपालमा धर्मको जगेर्ना गर्न लागि परेका छन्। धर्ममा आस्था बोकेका र देवीको रूपमा नेपाली चेली पनि छन् है भन्ने अनुभूति गरेका छन्। त्यसको उदाहरण हो भारतको वृन्दावनबाट ल्याएकी देवी प्रतिभा। प्रतिभाको चर्चाले पुरुष पात्रलाई चुनौती नै दिएकी छिन्। महिलाहरू पनि हरेक क्षेत्रमा सबल हुन सक्छन् भन्ने गहन सन्देश दिएर देवी प्रतिभा भारत फर्किसकेकी छिन्। अहिले पुनः लन्डनबाट अर्की देवी चन्द्रकला सखीको समेत पशुपति कोटी होममा उपस्थित भएकी छिन्। उनको पनि चर्चा चुलिँदै गएको छ। महिला पात्र पनि कुनै क्षेत्रमा कमी छैन, तर महिला पात्रले ठाउँ पाउँदैनन्, उनीहरूले ल्याउनै चाहँदैनन्। हो, त्यस्तो पितृसत्तात्मक समाजमा महिलालाई चिनाउने उदाहरणीय काम गरेका छन् उनै महाराज धर्मगुरु विष्णु भण्डारीले। विष्णु भण्डारी अत्यन्तै खोजमूलक दिमागको गुरु रहेको पाएको छ। आफू पछाडि रहेर पनि दुनियाँलाई अगाडि बढाउने स्वभावको भण्डारीको विगत अलि नमिठो नै थियो। त्यही विगतको बारेमा उनी निकटलाई सोद्धा हामीले यस्तो जवाब पायौं। विष्णु भण्डारी नेपालको धर्मगुरु महाराजज्यू हो, जो आफैमा निकै शालीन र बौद्धिक छन्। विगतमा महाराजज्यूलाई सकाउन दुश्मन लागि परे। महाराजज्यूको शालीनपन र असल छविलाई धमिल्याउन केही अराजक लागेका कारण झुटो आरोपमा महाराजलाई फसाएको दाबी उनी निकटले गरे। सडकमा भोका नागरिक र सडकको पेटीमा कठिन बास बसिरहेका बेवारिसीहरूको लागि सहयोगको अपेक्षासहित विष्णु भण्डारीले एक महिना कोठी होम चलाउँदै आएको छ। कोठी होम जति विवादमा छन्, भित्र गहिरेर बुझ्ने हो भने कोठी होमको अगाडि हरेकको शिर झुक्ने गर्छ। कोठी होम चलाउने विष्णु भण्डारी महाराजलाई पनि विगतमा भगवानले निकै परीक्षा लिए, तर उनी ती परीक्षाहरूमा पास भएरै छाडे। निकै उतार चढाव उनको जीवनमा आयो, तर विष्णु भण्डारीले हिम्मत हारेनन्। उनको त्यही हिम्मतले आज पशुपति जस्तो पवित्र थानमा एक महिना कोठी होम चलाएर देशैभरिका धर्ममा आस्था राखेकाहरूलाई एकजुट बनाउन सफल भएको देखिन्छ। विगतमा पनि देशको विभिन्न ठाउँमा कोठी होम चलाएर महाराज विष्णु भण्डारीले सडकका व्यवहारीहरूको लागि आश्रम खडा गरेका छन्। यति बेला उनको आयोजनामा पशुपतिमा एक महिना कोठी होम चलिरहेको छ, जसमा लाखौं भक्तजनले आफ्नो खुसीले दान दिइरहेको पाइन्छ। आफ्नो खुसीले दिएको दानलाई ठगेको भन्ने खालका प्रचार गरिए तापनि त्यसमा सत्यता छैन। भक्तजनहरू आउँदै आफ्नो खुसीले दान दिएर गएको पाइयो। भक्तजनले दिएको दान सडकका व्यवहारीहरूको लागि आश्रममा खर्च गर्ने भएको छ। कोटी होमको विषयमा चलेका गलत अफवाह हल्ला मात्र रहेको पाएको छ। नेपालको सनातन धर्मलाई जगेर्ना गर्न र धर्मलाई जोगाउने हो र धर्म कमाउने हो भने पशुपति कोटी होममा एकपटक गएर दर्शन गर्दा आत्मखुसी र सन्तुष्टि मिल्ने केही भक्तजनहरूको भनाइरहेको छ। कोटी होमले नेपालमा ठूलै सफलता हासिल गरिरहेका छन्, जसले नेपालको चेली पनि देवीको रूपमा अरूको देशमा नेपालको नाम चलाइरहेका छन् भन्ने कुराको उदाहरण समेत दिएका छन्। विष्णु भण्डारी नेपालको धर्मगुरु महाराजजी, जसलाई गुरुको रूपमा पुज्ने देशैभर उनको चेलाहरू रहेको पाएको छ। भगवानको बारेमा इतिहास पल्टाउने हो भने कुनै भगवान गल्तीबाट अछुत छैन। एक महान विद्वान कालिदास, जसलाई दुनियाँले महामूर्खको नाम दिएको थियो, तर ती महामूर्ख पछि महाविद्वान बने। हो, विगतमा महाराजजी विष्णु भण्डारी अर्थात् विष्णु प्रपाञ्जलाई फसाए पनि उनको असल सोच र कर्मले उनलाई फेरि महाराजजीको रूपमा पुजिरहेका छन्, जसले देशमा ठुलै परिवर्तनको सुरुवात गरे। हरेक व्यक्तिमा नकारात्मक र सकारात्मक पक्ष हुन्छ, तर मानिसले नकारात्मक पक्षलाई मात्र खोजिरहेको पाइन्छ। धर्मगुरु विष्णु भण्डारी जसको विगतको नकारात्मक पाटोलाई लिएर बदनाम बनाउन खोज्नु आफ्नै देशको धर्ममाथि प्रहार गर्नु जस्तै हो। त्यसैले विष्णु भण्डारीको यो कर्मलाई सबैले खुलेर तारिफ गर्नै पर्छ।